परमेश्वरको छोराछोरी कहलाइँदैन, किनभने हाम्रो परमेश्वर चिन्ता र फिक्रीको परमेश्वर हुनुहुन्न। चिन्ता र फिक्री कहाँबाट आउँछ? शैतानले हाल्दछ, हो। अनि हामी कसरी भन्छौँ, हामी चिन्ता फिक्रीमा बसेर कि म त परमेश्वरको छोरी हुँ, म त परमेश्वरको छोरी। कसरी परमेश्वरको छोरी? कुन एङ्गलबाट? तपाईँहरूमा कुनै पनि किसिमको त्यो परमेश्वरको छोरी हुने कुनै पनि गुण देखिन्न भने तपाईँहरू कहाँबाट भन्नुहुन्छ म एउटा क्रिस्चियन हो, म एउटा परमेश्वरको छोरी हो भनेर कसरी हामी भन्न सक्छौँ? एकचोटि हाँस्नुहोस् त, त्यसपछि भन्नुहोस्, त्यसपछि आफै भन्नुहोस्, म परमेश्वरको छोरी हो, म परमेश्वरको छोरी हो। हाँसेर भन्ने कि कस्तो फेरि। ल सबैजना, म परमेश्वरको छोरी हो। हालेलुया। शैतान कहाँ छ? कार्यालय र टाउको माथि रे। शैतान कहाँ छ? भन्नुहोस्, मेरो खुट्टा मुनि। शैतान त मेरो खुट्टामा मुनि छस्। हरेक निराशाको आत्मा, चिन्ता फिक्रीको आत्मा त मेरो खुट्टा मुनि छस्। हालेलुया! हालेलुया! प्रभुको आनन्द मेरो बल हो। प्रभुको आनन्द मेरो बल हो। हालेलुया! अब आनन्द नदेखाएपछि त ल फेरि त्यही। हाम्रो चाहिँ यहाँ भजनले भन्छ है, धार्मिकताको सुन्दरता होइन, तर परमेश्वरको वचनले भन्दछ धार्मिकताको सुन्दर वस्त्र लगाएर आज तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिमा जान एकदमै जरुरी छ। हालेलुया। यो संसारको सुन्दरता चाहिँ क्षणिक हुन्छ, हाम्रो शरीरको सुन्दरता चाहिँ एकदमै क्षणिक हुन्छ। हाम्रो एजसँग यो चाहिँ चाउरी पर्छ अनि यो सुन्दरता चाहिँ हराएर जान्छ। तर जुन स्त्रीले चाहिँ परमेश्वरको भय मान्छ, त्यो स्त्रीको चाहिँ अनन्तकालसम्म चाहिँ आदर हुन्छ प्रियहरू। हालेलुया। धार्मिकताको सुन्दर वस्त्र लगाई आऊ है महिमा दिन येशूलाई। सबैजना हात उचाल्दै, धार्मिकताको सुन्दर वस्त्र लगाई आऊ है महिमा दिन येशूलाई। One, two, three, go! मन पनि घुमेर नाचौँ येशूलाई प्रशंसा गर्न। मन पनि घुमेर नाचौँ येशूलाई प्रशंसा गर्न। पश्चिमी बादलको गीत तालैमा, पश्चिमी बादलको गीत तालैमा। ओइ मुहार राम्रो, ओइ राम्रो आराधना स्तुतिले। जीवन राम्रो, ओइ राम्रो येशूको वचनले। मुहार राम्रो, ओइ राम्रो आराधना स्तुतिले। जीवन राम्रो, ओइ राम्रो येशूको वचनले। पवित्र आत्माको शक्ति सँगै उचाल एकैसाथ हाम्रो येशूलाई। पवित्र आत्माको शक्ति सँगै उचाल एकैसाथ हाम्रो येशूलाई। मन पनि घुमेर नाचौँ येशूलाई प्रशंसा गर्न। मन पनि घुमेर नाचौँ येशूलाई प्रशंसा गर्न। पश्चिमी बादलको गीत तालैमा, पश्चिमी बादलको गीत तालैमा। हालेलुया! हाम्रो मुहार चाहिँ परमेश्वरको आराधना गराइले सुन्दर हुन्छ प्रियहरू। मेकअपले होइन। हामीले मेकअप गर्नुपर्छ, नगर्ने पनि होइन, तर जब हाम्रो भित्र चाहिँ हामी परमेश्वरलाई एउटा आराधनाको जीवन जिउँछौँ, हाम्रो कामहरूमा, हाम्रो बोलीचालीमा, हाम्रो व्यवहारहरूमा, चर्चमा आएर मात्र होइन आराधना गर्ने, हाम्रो हरेक क्षेत्रबाट जब हामी परमेश्वरलाई आराधना दिन्छौँ, तब चाहिँ हाम्रो मुहारमा चाहिँ परमेश्वरको आराधना चम्किन्छ प्रियहरू। हालेलुया। हाम्रो जीवन चाहिँ परमेश्वरको वचनले सुन्दर गराउनुपर्छ हामीले। हालेलुया। हामीले कपडा लाउने हो नलाउने होइन, तर हाम्रो जीवनमा चाहिँ हाम्रो आत्मालाई सुन्दर बनाउनको निम्ति हाम्रो जीवनमा वचन हुन पर्ने एकदमै जरुरी छ। हालेलुया। आउनुहोस्, हाम्रो यस समयमा हामी सानो आराधना गर्नेछौँ।